राम राम। कति त कस्तो कसैलाई हुँदैन होला, मलाई मात्रै हुन्छ होला हौ। हाई एभ्रिवान, सेवा सम्पूर्णमा नि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम सन्चै छु भन्दै न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू म चाहिँ। अनि सो हेरिदिनु होला, अनि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु चाहिँ पक्कै पनि नभुल्नु होला। अनि म चाहिँ भ्लग स्टार्ट चाहिँ मेरो कोठादेखि नै गरिरहेको छु, सुतेर उठ्ने बित्तिकै गरिरहेको छु। मैले चाहिँ मुखसुख पनि धोएको छैन। अनि म सँगसँगै मेरो छोरी पनि उठिहाल्छ क्या, उठिहाल्छ। अनि के गर्ने यसलाई, अब एउटा जुगाड लाएर चाहिँ अब मैले चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नुहोला। मैले चाहिँ मेरो नानीलाई चाहिँ यहाँ पछाडि बोकेको छु, देखिँदैन देखिँदैन, उसलाई चाहिँ मैले मेरो ढाडमा बोकेको छु। अनि अब चाहिँ काम गर्नुपर्ने हुन्छ। मेरो कोठा पनि मैले मिलाएको छुइनँ, अहिले अहिले म मिलाउँछु। अब यताको मेरो काम गर्नुपर्ने हुन्छ नि त घरको, अनि त्यो सकेर चाहिँ म मेरो कोठा सफा गर्छु साथीहरू। आज चाहिँ कस्तो रमाइलो दिन छ क्या, हावा चलिरहेछ नि, कस्तो बिहान बिहानै घाम पनि लागिसकेको छ साथीहरू। आज त वेदर नि एकदम रमाइलो छ। हेर्नु त मेरो ब्याक साइडमा कस्तो मजाले घाम लागिरहेछ भन्दै अब चाहिँ म मेरो काम गर्छु साथीहरू। अनि फर्स्टमा चाहिँ म भाँडा मस्काएर मेरो छोरीको लागि खाना बसाइदिन्छु, अनि अरू काम गर्छु। मैले ब्रस पनि गरेको छैन, मुख पनि धोएको छुइनँ। सो हेर्दै चाहिँ पछाडिबाट नि कम्ता बल गर्दैन क्या निक्लिनुलाई, बल गरे गरे कतिखेर लड्यो भने बर्बाद हुन्छ। लडिन्छ। आज त कस्तो मजाले घाम लागेको छ कि। सो साथीहरू हेर्दै गर्नुहोला, मेरो हातमा कालो पनि पो लागेको रहेछ, भाँडा मस्काउँदा होला। सो हेर्दैहरू मैले चाहिँ मेरो कोठा पनि मिलाइसकेको छु। अनि उतापट्टि चाहिँ म किन यो कपडा राख्छु भने यतापट्टि चाहिँ मेरो छोरीलाई सुताउँछु क्या यता माथि, अनि त्यहाँदेखि नत्र ऊ लड्छ। अनि अहिले चाहिँ ऊ बामे सर्छ, पल्टिने उल्टिने गर्छ। अनि हिजो मैले यहाँ छेउमा सुताएको थिएँ कि गर्मी भएर फेनको छेउमा सुताएको त राति उता लडेर झनै मारेन उसको बज्यूले मलाई कराएर। अनि ऊ चाहिँ अहिले उल्टिने पुल्टिने गर्छ अनि बामेहरू सर्छ क्या, अनि के के पक्रेर उठ्ने गर्छ। अनि उसलाई नहेरी हुँदैन। अनि राति पनि कहिलेकाहीँ त लड्छ खाटदेखि। सो हेर्दै गर्नुहोला साथीहरू, मेरो नानीको खोले पनि कस्तो भयो नि। राम राम बिहानदेखि नै घाम लागेर आज दिउँसो फेरि कतिको गर्मी हुने हो भन्ने कुरा थाहा छैन। यस्तो गर्मी बढाएको छ कि अहिले त। सो साथीहरू, मैले चाहिँ नानीको खोले पनि पकाइसकेर पनि नानीलाई खुवाइसकेँ। अनि मैले चाहिँ यता चाम्रे पकाउँदैछु साथीहरू। आज चाहिँ चाम्रे नै पकाएर खानु पऱ्यो भनेर मैले चाहिँ चाम्रे पकाउँदैछु। कस्तो डढेको। सो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ खाना पनि पकाएर खाइसकेँ। अघि पकाएको चाम्रे नै पकाएर खाएको। अनि आज चाहिँ म एक्लै छु नि त। अनि मेरो यहाँनिरको मम्मी पनि उता गोठ जानुभयो नि त। उता चाहिँ मेरो काम छ बिहानैदेखि भन्नुभयो र उतै जानुभयो खाना नखाइकन। अनि म मात्रै थिएँ, अनि त्यही पकाएर खाएँ मैले चाहिँ। अनि मेरो नानी पनि यता कोक्रोमा सुताइदिएको छु। अनि म चाहिँ अब चारो टिप्नु जानुपर्ने हुन्छ। चारो त हिजो नै पकाएको, तर त्यो चाहिँ थोरै थियो क्या। अनि आज र भरेलाई मात्रै पुग्छ होला, भोलिलाई फेरि हुँदैन। अनि त्यही भएर म चाहिँ अब चारो टिप्न जान्छु। हेर्नु न साथीहरू, मेरो ब्याक साइडमा कत्रो कत्रो आँप भइसकेको छ हाम्रो घरमा, कति धेरै फलेको छ। फेरि फल्नु त फलिरहेको छ, अस्ति पानीले पनि कुटेर हावाले कुटेर कति झारिसकेको छ क्या, र पनि अझैसम्म कति धेरै छ। सो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ चारो टिप्नु आएको छु यहाँ घरको पर। सम गर्मीले हेर्नु न यस्तो छ क्या मेरो हालत, हेर्नु त यस्तो छ, यस्तो गर्मी छ कि मेरो चारो चाहिँ यति बनाइसकेको छु। यस्तो गर्मी हेर्नु न, मुख धोएको बराबरै भइसकेको छु क्या म त। सम गर्मीले मेरो कपडा पनि सबै भिजिसकेको छ। अनि तपाईँहरूकोतिर गर्मी छ कि छैन हो? हाम्रोतिर त एकदमै गर्मी छ। मेरो हालत देखेर पनि थाहा पाइसक्नुभयो होला कस्तो छ गर्मी यता। एउटा हावा पनि चल्दैन कि, एउटा पात हल्लिएको छ, एउटा पनि पात हल्लिँदैन। म चाहिँ अघि नै चारो खोजेर आइसकेँ। अनि एकछिन आराम पनि गरेर मेरो नानी पनि उठिसकेको छ। अनि उसको दिदीले हेर्दैछ नानी चाहिँ। अनि म चाहिँ अब सुँगुरलाई चारो दिन जाँदैछु। मेरो सुँगुरको चारो चाहिँ यति छ, अनि भरेलाई पुग्छ होला, भोलिलाई चाहिँ हुँदैन। अब भरे पकाउनु पर्ने हुन्छ अर्को चारो चाहिँ साथीहरू। सो हेर्दै गरेर म तल यहाँ चारो दिने ठाउँमा आएको छु। मेरो सुँगुरहरूलाई चारो दिँदैछु म चाहिँ। सुँगुरले चारो खाँदैछ। हेर्नु न साथीहरू, आँप झर्नु कहिले छोड्दैन हौ। आँप झरेर यत्रो यत्रो भइसकेको आँपहरू झरेको झरेको छ। कति झर्छ झर्छ आँप पनि। अब कत्रो ठुल्ठुलो भइसकेको छ आँपहरू, हेर्नु न हाम्रोमा यस्तो ठुलो ठुलो भइसकेको छ। टक्क नुन खोर्सानी मलेर खानु चाहिँ ओभरै मिठो हुन्छ साथीहरू आँप। यता गर्मी बढेर कम्ता होइन। ओ लड्छ, ओइ लड्छ, बिस्तारै आऊ। दिदी बहिनी चाहिँ माथि आउँदैछ। सो हेर्दै गर्नु होला, म चाहिँ ऊ तलतिर जानु पऱ्यो एकछिन नानी डुलाउनुलाई। तल माइली दिदीहरूको घर एकछिन डुलाएर लिएर आउनु पर्यो भनेर जानु आँटेको छौँ हामी चाहिँ। सो हेर्दै म चाहिँ तल्लो घरमा आएको छु। यहाँ हेर्नु, दिदीले बनाएर दिनुभएको मलाई आँप साथी पिरो छ। खाँदा खाँदा फेरि देखेपछि खाइसक्नु मन लाग्दैछ त नि, राल सबै चुहे टिकटकमा खान्न खान्न भन्छ कि राल चल्दैछ जस्तो लाग्छ। अनि पछि खानु मन लागिहाल्छ क्या देखेपछि। डोङ्गा कम्ता हुन्छ खोर्सानी। म चाहिँ तलदेखि पनि आएर घर आएर चारो खोज्नु यता जङ्गलतिर आएको छु। चारो त खोज्नु त अघि पनि खोजेको थिएँ, तर त्यतिले पुग्दैन नि त। अनि त्यही भएर फेरि पनि अलिकति खोज्नु आएको छु यता जङ्गलतिर। मेरो नानी चाहिँ तल दिदीहरूकोमा सुताएर आएको छु। यस्तो गर्मी छ कि, यति गर्मी छ, कुरै गरेर सकिँदैन। एकैछिनमा पसिनाले हेर्नु न, यस्तो मेरो यो यस्तो भिज्छ कि मेरो कपडा यहाँ अलिकति भिजिसक्यो होला हौ। यस्तो गर्मी कि फेरि चारो पनि भेटिँदैन क्या। सबै मान्छेहरू यस्तै चारो खोज्छ अहिले त, अनि पाइँदैन हौ चारो पनि साथीहरू। यस्तो जङ्गल छ कि, यस्तो जङ्गल छ, छैन चारो। अब कता खोज्नु जानु त? जङ्गल मात्रै छ, कता जानु त खोज्नुलाई? ऊ पल्लोपट्टितिर जानु पर्ला। कस्तो जङ्गलमा पनि हावा चल्दैन कि छ्या। मलाई मात्रै यतिको साह्रो पसिना आउँछ कि के हो? सो साथीहरू हेर्दै गर्नुहोला। फेरि यहाँ म चाहिँ पल्लोपट्टि आएर चारो टिप्दैछु। यहाँ चाहिँ भर्खरै पलाउँदै रहेछ, कलिलै छ अझै, पानी नै पर्नु छोडिसकेको छ कि अस्ति एकचोटि एक रात परेको थियो होला, त्यहाँदेखि पानी नै परेको छैन। अनि चारो त्यहाँदेखि चारोहरू बढ्नु पाउँदैन क्या पानी नभएपछि। फेरि यो 2-3 दिन मजाले पानी पऱ्यो भने त फेरि पनि पलाउँछ नि यो। बर्खाको बेलामा पानी परेको बेलामा सबै मान्छेहरू यस्तै चारो खोज्छन्, पाउनु मुस्किल छ चारो। फेरि अहिले नै हो नि त हरियो परियो पाइने बेला, फेरि पछि हरियो परियो दिन्छु भन्दा पनि पाइँदैन। कस्तो काँडा हौ। यस्तो यस्तो घाममा कम्ता गाह्रो छ गरी खानु पनि यार। बोरा पनि नि फेरि यस्तो लड्छ कि। कस्तो गर्मी भएको। यहाँ चाहिँ छनु त रहेछ, तर म रुखै चढ्न सक्दिनँ। कति टिप्छु यहाँ। सानो सानो पोथ्रो भए पो चढ्नु पनि सक्नु त नि, हातैले भेटाइन्छ। माथि माथि छ, सकिँदैन चढ्नु। यहाँ यतातिर चाहिँ बुरुरुरु पलाउँदै रहेछ, माथि सकिँदैन क्या टिप्नु नै। बल्ल बल्ल यतिखेर हावा आउँदैछ यता आएपछि।
मजाले देखिएको छ कि छैन होला। सो साथीहरू, हेर्दै गर्नु, अझै चारो खोजेर पनि घर आइसकेँ। मेरो चारो चाहिँ यहाँ मेरो पछाडि छ। यति यहाँ एक बोरा, अनि पर खोजेको, अघि खोजेको आधी बोरा। अब चाहिँ यतिले पुग्छ होला साथीहरू। मामामा, गर्मी भनेपछि के साह्रो छ भन्ने कुरा के। अनि मेरो छोरी चाहिँ तल छोडिदिएको छु। दिदीले छिट्टै आएछ, मेरो पनि काम छ भन्नुहुँदैछ। म चाहिँ हतार हतार आएको थिएँ। अनि सो म चाहिँ तलतिर जाँदैछु। अनि अब मेरो नानी लिएर चाहिँ म नुहाउँछु होला साथीहरू। मामामामा, गर्मी भनेपछि यति छैन कि लुगाहरू सबै भिजिसकेको छ। अनि सो म चाहिँ मेरो नानी लिएर नुहाउनु पऱ्यो भन्दै आज चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न चाहेँ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। बाई बाई, नेक्स्ट भिडियोमा भेट।